फेरि जनता उहाँ उहाँ रुन्छ बा। अब तपाईँको समाचार हेऱ्यो भने जनताले खान पाएन भनेको छ। अब यस्तो सानो कन्ट्री छ, 80 करोडको डोनर आउँछ। यदि तपाईँलाई कसैले भाटा हान्छ भने सिधै खुकुरी निकालेर गर्दन सर्दन छिनाइदिए हुन्छ। That of the power of Nepal. Okay, हगुवा र पदुवा तिन पाथी पेटमा गु बोकेर सिँगान खार्रा खुर्रो बोक्ने यस्ता भतुवाहरू। तपाईँ कुनै पनि अध्यक्षका गएर अहिले कुनै पनि अध्यक्षदेखि लिएर यो सबै यहाँ प्रधानमन्त्रीलाई ल्याएर ल यहाँ लिएर जनताले त्यसलाई निवेदन एउटा लेख्न लाउँछु, रस्सो दीर्घ फरक परेन औँलै काटेर फालिदिए हुन्छ। त्यत्तिकै जैविक हतियार हो यो, जैविक हतियार। यो जैविक हतियार प्रयोग भइरहेछ। यदि भाइरस भएको भए यत्रो ल्याब टेक्निसियनहरू छन् यहाँ, यत्रो साइन्टिस्टहरू छन् यहाँ, सर्जनहरू धेरै छन्, यो धेरै निकालिसक्थ्यो उनीहरूले। अब अमेरिका जस्तो चाइना जस्तोले घुँडा टेक्नुपर्ने छ भने जसले आफैले उत्पादन गरेको छ, तर कसले निकाल्यो त यो थाहा नै, पावरफुल शक्तिले यो जैविक हतियार निकालेको। स्लो पोइजन्स, यो स्लो हुँदै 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 फास्ट हुँदै जनता सिधाइदिने अनि आफ्नो हातमा बनाउने। जस्तो पृथ्वीनारायण शाहले एकीकरण गरेको जस्तै एउटा कुनै कन्ट्रीले अब यो विश्व नै मेरो भनेर एकीकरण गर्नेवाला छ। यो हुन्छ नै, यो जैविक हतियार हो, यो कुनै भाइरस हुँदै होइन। भाइरस भएको भए आजसम्म निर्मूल भइसक्थ्यो। र कुनै पनि देशको, म इटालीको मान्छे भए मैले यो चाहिँ यो भाइरसको चाहिँ मैले औषधि बनाएर मैले निकालिसक्थेँ, सबैलाई भ्याक्सिन बनाएर दिइसक्थ्यो, सक्सेस हुन्थ्यो। चाइना भए पनि सक्सेस हुन्थ्यो। अमेरिका जस्तो पावरफुल कन्ट्रीले आज घुँडा टेक्नु परेको छ भने यो that is not virus, they is murderers on the जैविक हतियार टेक्निक गरेर निकालेको यो चाहिँ तपाईँको जैविक हतियार हो कोरोना भाइरस भने। आम जनतालाई यो भन्न चाहन्छु, यो कोरोना भाइरस कुनै एउटा कीटाणु होइन, यो कुनै कीटाणुभित्र छिरेर हुने होइन, यो जैविक हतियार हो। यो हतियार प्रयोग गरेर यसले कुन चाहिँ देशले निकालेको छ, मलाई त जहाँसम्म लाग्छ यो चाइनै हो। यो दुई देशको भिडन्त पहिल्यैदेखि छ, इकोनोमिकमा पुरै यो चाइना र यो अमेरिकाको छ। यो दुईजनाको कम्पिटिसनमा कुन चाहिँले निकाल्यो कुन चाहिँले सेल गर्यो यिनीहरू जानुन् यो चाहिँ। तर हामी जस्ता एउटा चाहिँ तपस्वी भूमिमा बस्नेलाई पनि यिनीहरूले दुःख दिएका छन्। र यस्तै हो भनेदेखि यो कुरा चाहिँ म भन्न सक्दिनँ कि कसले निकाल्यो, यो तेत प्रतेत हामीले त भन्न सक्दैन। र हाम्रा देश प्रदेशमा जति पनि नेपाली जनताहरू बसिरहनु भएको छ उहाँहरूलाई पनि म यो भन्न चाहन्छु, हेर्नुहोस् दाजुभाइहरू, यो जैविक हतियारदेखि तपाईँ बच्नको लागि एउटा तपाईँ आफैले आफैलाई अब रुल्स बनाउनु पर्यो। म यति बजे घरबाट निक्लिन्छु, यति बजे योसँग भेट्छु, यति बजे यो मान्छेसँग भेट्छु, चिनापचिसँग मात्रै कुरा गर्छु, नजिक बसेर कुरा गर्दिनँ। म आफूमा आफैमा रुलमा बस्नुपर्ने स्थिति देखेको कारणले आफैले ज्ञान लिएर सरकारले लकडाउन भनेर मात्रै भनेको होइन, त्यो लकडाउनको पालना गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर आफैले पनि प्रयोग गर्नु पर्यो कि म अब आफू सुरक्षित भयो हुनु पर्यो भनेर जनताले पनि बुझ्नु पर्यो। अब सरकारले त बुझ्दै बुझ्दैन, सरकारले बुझेको भए कहिले 10 जना निक्लिएको छ अरे, कहिले 15 जना निक्लिएको छ अरे भतुवा। यो भतुवाले गर्ने हो, यो भतुवाले यो 2 दिन आएर सिटमा बसेर यो भतुवाले के देश जानेको छ? 36 सालमा उसिना चामल खाएको देश होइन यो। त्यो बेलामा पनि रुनु परेको थिएन। मैले उसिना चामल र मर्तेल लाइन लागेर 1 लिटर मर्तेल लाइन 5 किलो चामल यहाँ सोरखुटेदेखि लिएर भृकुटी मण्डपदेखि ल्याएर मैले खाएको छु। देश राम्रो हुन्छ, देश राम्रो हुने भइदिए हामी जस्तो एउटा बाबाले कराउनुपर्छ। म त यो देश कान्छी औँलाले चलाउँछु, कुनै सांसद चाहिँदैन, कुनै अध्यक्ष चाहिँदैन, कुनै सानो मिडलदेखि हाई पावरसम्म चाहिँदैन। मैले गर्ने हो, मैले अराउने हो। That is my orders. यो भन्न चाहन्छु कि म पढे लेखेको पनि छु, हरेक कुरा पनि छ मसँग, हरेक कुरा मसँग क्यापेसिटी छ, तर मेरो हातमा छैन। मैले आफ्नो ध्यान कर्मतिर गएको कारणले गर्दाखेरि मैले आफैले मात्रै हेरेँ, तर अब आएर मैले देशलाई पनि चाहिँ चेतन गर्नुपर्ने रहेछ भन्ने कुरा बल्ल बुझेर आएको छु। र अहिले मलाई पछुतो लाग्यो नि, ऊ बेलामा नि मलाई चाहिँ मान्छेले बाबा यो गर्नुपर्छ तपाईँले भनेर भन्दाखेरि आ यो राजनीतिकतिर के लाग्नु बाबु, यस्तोतिर लागेर नि काम छैन, यस्तो भएर काम छैन, या बेकार हो यस्तो चिजहरू होइन, गर्नेले गर्दै गर्छ, आफू ध्यान गर्ने गर्नु गर्ने एउटा चाहिँ म त्यस्तो बनी। तर मैले अहिले आएर चाहिँ मलाई यस्तो फ्रस्ट्रेसन भइसक्यो कि म किन यो भइनँ। म आज एउटा कुनै सिटमा भएको भए आज साँच्चै जनताले रुनुपर्ने आवश्यक थिएन। साँच्चै नै एउटा मलाई देख्दाखेरि जनता उहाँ उहाँ रुन्छ बा। अब तपाईँको समाचार हेऱ्यो भने जनताले खान पाएन भनेको छ। अब यस्तो सानो कन्ट्री छ, 80 करोडको डोनर आउँछ, गर्नेलाई पनि गर्न दिँदैन, अब इन्डियातिर त अझ सुरक्षाकर्मीले भाटै भाटा हानिरहेको छ, जनतालाई त्यसरी भाटा हानिएको छ, उसको देश देशीको जाओस् होइन, त्यो हामीलाई मतलब भएन। तर हाम्रो नेपालमा नेपालीले नेपालीलाई छुन नपाओस्। यदि तपाईँलाई कसैले भाटा हान्छ भने सिधै खुकुरी निकालेर गर्दन सर्दन छिनाइदिए हुन्छ। That the power of Nepal हो के। नेपालमा नेपाली झुकिएर बसेर तपाईँ कानुन, यो झुट्टा कानुन हो, यो कानुन सानुन मान्नु हुँदैन। अब तपाईँहरू जनताले कानुन मान्नुभयो भने तपाईँको घरमा लास कुहिन्छ। अब नि तपाईँको 3 नम्बर वडामा तपाईँ बस्नु भएको छ, 2 नम्बर वडामा बस्नु भएको छ, 1 नम्बर वडामा बस्ने त्यो वडा अध्यक्षले सबै गर्नु पऱ्यो नि। त्यहाँ सबैको घर घरमा आएर के छ तपाईँको हालखबर, के छ, तपाईँ के जागिर गर्नुहुन्छ, तपाईँ कुन पेसा गर्नुहुन्छ, तपाईँको को कस्तो छ, पेसा अनुसारको के आवश्यकता छ त्यो दिनु पर्यो। दार्चुलाको मान्छे काठमाडौँमा आएर बसेको छ अरे, ऊ पनि त जनतै हो नि। एउटा डेढा गरेर बसेको छ नि त। नेपालमा त अधिराज्यभरि जहाँ पनि बस्छ नि जनता, तेरो घर जा भनेर भन्नु त भएन नि। त्यो भन्ने सुहाउँछ सरकारले? कहिले पनि सुहाउँदैन। त्यस कारणले गर्दाखेरि उसलाई कति आपूर्ति गर्नुपर्छ, उसको आपूर्ति पुरा गर्नुपर्छ। सरकारको कर्तव्य हो, दायित्व हो, यो अवश्य गर्नुपर्छ सरकारले। यदि यो सरकारले गर्न सकेन भने यति बेला आम जनता हो, अब चाहिँ चुप लाएर नबस, जा यसै मर्छ उसै मर्छ। 2036 सालमा जस्तो निक्ल, 45 साल जस्तो निक्ल, 46 साल काण्ड जस्तो मचाऊ अब, होइन भने यसै मर्छ उसै मर्छ। हामी नेपाली जनता यस्ता कोरोना सोर्ना लाएर नेपालमा मरेकै देखेको छैन। खालि लागेको छ भने चाहिँ क्वारेन्टाइन, अहिले त ज्वरो आयो नि तँलाई कोरोना लाग्यो भनेर मार्देला भन्ने डर भइसक्यो। हो, यो झुट्टा प्रविधि भइरहेछ यहाँ। एउटा हात भाँच्यो भने हस्पिटल बन्द हो, यो पनि बेकार हो। यो होइन, सब सेवा शुल्क दिनुपर्छ देशले। किन भित्रायो त, किन पढायो, किन उ गर्यो? विदेशी चाहिँ शिक्षा दिएर यहाँ के हुनेवाला छ त? पहिला हाम्रो संस्कृतिकै शिक्षा ठिक थियो नि, तर नेपालमा यो गर्नु नै हामीलाई मूर्ख बनाएको। अब यो मूर्ख भित्र्याउनेलाई हामीले कारवाही गर्नुपर्छ। यस्ता सिट जो आज यो किन भोगिरहेछ जनताले थाहा छ? भोट दिनुको कारणले गर्दाखेरि। म फलाना पार्टी, म ढिस्काना पार्टी, म यो पार्टी, म चाहिँ कमरेड भयो भने मेरो मन्त्री भयो भनेदेखि मेरो आउरे भाउरे चाउरेले काम पाउँछ भने मलाई भोट दिने मेरो गाउँको मान्छेले क्या, त्यो गर्नु भएन। अबको जनता होसियार, यदि अन्न पानी खान्छ भने त्यो जनताले धेरै कुरा गरेर आवाज उठाएर यो गर्ने होइन, खुकुरी सिरो पाते लिने हो, रौँ काट्ने धार लिने हो। छप्काइदे बाबु, दुई चारजना छ भए कानुन छप्काएपछि देश आफ्नो हातमा लिनु सक्नुपर्छ, अनि मात्र यो देश चल्छ। र कस्तो छ भनेदेखि यदि सरकारले मध्यनजर गरेन, यो गरेन भनेदेखि रौँ काट्ने खुकुरी लिएर निक्लेर जनता निक्लेन भने घर घरभित्र लास हुने व्यवस्था भइसकेको छ, यहाँ मैले देखाएको छु। यदि त्यो नभइदिएको भए जनता मान्छेलाई हिँड्नु पर्दैन, मान्छेलाई एकछिन एक्सर्साइज गर्नु पर्दैन। आफ्नो वडामा तपाईँहरू हिँड्नुहोस्, ए ट्याकल लाउने नि भोरु, मलाई कोरोना छैन भनेर ट्याकल लाउने। एक महिना म यहाँको मान्छे छु भने जोरपाटी नजाने, जोरपाटीको मान्छे जोरपाटीमै बसोस्, गौशाला नजाओस्। त्यस्तो त्यसै एरियालाई चाहिँ उनीहरूले चाहिँ बन्देज गरेर औषधि गर्न कुनै ठुलो कुरा होइन,
एउटा रुल्स र रेगुलेसन ल्याएर।
त्यो ल्याएर गर्नु पर्यो। त्यो रुल्स रेगुलेसन छैन। अब दिमाग चाहिँ भाँच्छ, कताबाट नोट आउँछ, कताबाट के छ, जनता कहाँ मर्या छ मतलबै छैन। अस्ति भर्खर एउटा मान्छे सुत्केरी मर्दिरह ल भयो, अब हस्पिटलै खुल्ला छ नि त, लाइफ ड्यामेज भएन। अब अस्ति मैले के सुनेको थिएँ, यहाँ पशुपतिमा एउटा लास ल्याएको थियो अरे, मलाई फोन आएको थियो, ए बाबा यहाँ त खानै नपाएर मरेछ भन्थ्यो। ल के भएर अरे, भर्खर होटेल खोल्या भन्ने कुरा जस्तो लागेको थियो मलाई। होटेल खोल्या अरे, कहाँबाट आएर बिचरा है होटेल खोलेर खानै पाएन भनेर पनि दिइरहेको थियो। अब यो कुरा त राम्रो भएन। अब अर्को कुरा ठाउँ ठाउँमा चाहिँ समाचारदाताहरू मिडियाहरू गइरहेछन्, उनीहरूले देखाइरहेछन्, तपाईँ कहाँबाट आउनु भएको भन्दा म यताबाट गाउँ जान लागेको, काठमाडौँमा बसेर मैले खान पाइनँ, काम पाइनँ। कोरोना भाइरस आयो भन्दैमा हावामा त आउने होइन रहेछ त, होइन? कसैले कसैलाई टच गरेर आउने पनि होइन जस्तो लाग्यो कि। जैविक हतियार एकदम डेन्जरस हो यो। यसबाट चाहिँ होसियार गराउनलाई सरकारले मध्यनजर, यदि यो सरकार पढ्या लेख्या सबै रहेछ भनेदेखि, होइन भने म गमार सोध्दछु यस्ता व्यक्तिहरूलाई चाहिँ है। म त किनभने सरकार पक्षमा छँदै छैन, किन छैन भने मैले भोटै दिन्न यस्ता भतुवाहरूलाई। मैले जब भोट दिनु पऱ्यो, मेरो एक भोटले करोड कमाउँछ भने पहिला त्यसलाई एक भोट लिनुभन्दा जनताले अबको दिनहरूमा, अबको 2.5 वर्षमा भोट हुन्छ नि, घरमा टन्न मासु भात खाएर बस्नु होला र यस्ता चोरहरूलाई भोट दिन नजानु होला। तपाईँकै आफ्नै मान्छे पनि तपाईँको वडामा उठ्या छ या तपाईँको चुनावमा कुनै देशप्रति चाहिँ उठेको छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई भोटको नाम निशान मेटाउनुपर्छ। यो भोटले गर्दाखेरि पनि धेरै खत्तम भएको छ देश। चुनाव आयो कि मासु भात टन्न खाने, आफ्नो घरमा आनन्दले सुत्ने, घाममा टटेर त्यहाँ भोट लाउन जानुपर्ने आवश्यक छैन। खोइ त भोट लगाएको, यही हो त भोट लगाएको, खोइ त को के गर्यो त? फलाना जिन्दाबाद, ढिस्काना जिन्दाबाद।
हगुवा र पदुवा तीन पाथी पेटमा गु बोकेर सिँगान खार्रा खुर्रो बोक्ने यस्ता भतुवाहरू के काम? न रेगुलेसन, न कुनै नियम, न रुल्स, न के न के, यो नपढ्या न लेख्या। क्रेडिट अक्षर लेख भन्यो भने सक्दैन होला, इङ्ग्लिसमा फुल मिनिङ गरेर अक्षर लेख भने सक्दैन होला। एउटा निवेदन गरेर तपाईँ कुनै पनि अध्यक्षका गएर अहिले कुनै पनि अध्यक्षदेखि लिएर यो सबै यहाँ प्रधानमन्त्रीलाई ल्याएर ल यहाँ लिएर जनताले त्यसलाई निवेदन एउटा लेख्न लाउँछु, रस्सो दीर्घ फरक परेन औँलै काटेर फालिदिए हुन्छ। त्यत्तिकै हावामा बस्ने, घरमा टन्न घिच्ने, बियर घिच्ने, यहाँ घिच्ने, उहाँ घिच्ने, अनि आएर सिटमा बस्ने, अगाडि पछाडि चौरे भाउरे देशको सेना लाउने। त्यो सेनाले पनि किन देशको को मन्त्री को किन देशको सेना आफ्नो ठाउँमा देशको सुरक्षा गर्न भने मन्त्रीको सुरक्षा गर्न बस्ने हो त्यो भतुवाको? त्यो को हो? त्यो कहाँ कहाँबाट आउने, के के गर्ने, मान्छे जनतालाई उल्लु बनाउने, दुनियाँ गर्ने। आफ्नो ठाउँमा बस्यो, सेनाले पनि आफ्नो ठाउँमा बस्ने गर्दैन तेरो मन्त्रीको रक्षा किन गर्ने? सेनाको पनि कति पनि शाही सेनामा लागेका व्यक्तिहरूको कैयौँ तलब पुगेको छैन, उनीहरूको फ्यामिली छैन, उनीहरूलाई पाल्नु पर्दैन, उनीहरू पो ड्युटीमा जान्छन्। देशको सुरक्षा गर्नको लागि बना, त्यो भत्ताको सुरक्षा गर्नलाई बना हो र यहाँ? हो, हरेक कानुनले पनि त्यही म यही भन्नुहुन्छ, कानुन र नियमले संविधानले यही भन्दछ, देशको सेवा गर्नको लागि बनाएको। देशको कानुन देशलाई मात्रै प्रयोग हुन्छ, मानिसलाई प्रयोग हुँदैन। यहाँ मानिसलाई प्रयोग भइरहेछ। त्यस कारण यस्ता कुराहरू यो नौटङ्की हो। यदि तपाईँहरू आम जनता तपाईँको आमालाई सही जन्माएको हो भनेदेखि तपाईँ सिरुपाते खुकुरी रौँ काट्ने धार लिएर निक्लिनुहोस्, भोलि कि छप्काइदिनुहोस् होला। यही बेला छप्काउने हो मान्छे भनेको, अरू बेला छप्काउनु मिल्दैन मान्छे। यदि तपाईँलाई दुःख छ भने तपाईँले आम जनता निक्ली, अब निक्लिनु पर्ने बेला भयो। काहीँ कोरोना सोर्ना लाग्दैन, यसै भुकमारीले मर्छ भनेदेखि लडेर मर्न अनि पो हिम्मत छाती हुन्छ। म एउटा बाबा जस्तो मान्छे एउटा चाहिँ अहिले म यसमा बसिरहेको छु भने म एउटा जडीबुटी खाएर त म भुकमारी लागेको छ भनेको छैन मैले। म कहाँ आउने बिरामी आउँदैन, मलाई 5 पैसा छ आएको छैन। म अहिलेसम्म भाइरल भएको मान्छे, मलाई 5 पैसा कसैले दिएकै छैन, कहीँबाट मैले सहयोग पाएको छैन। ऊ देखिहाल्नुभयो जुन युट्युबमा हेर्नुहोस्, मेरो यही ज्याकेट एउटा छ, यही एउटा गन्जी देखाएको छ, यही एउटा मसँग के छ, यही एउटा चप्पल छ। खोइ त्यो भएको भए म चाहिँ म सायद अर्कै हुन्थ्यो होला, सेलिब्रेटेड मान्छे हो म पनि। तर म यो भन्न चाहन्छु कि भयो भन्दैमा म ठाउँमा पऱ्यो भन्दैमा मैले स्ट्यान्डर्ड हुने होइन, मैले अरूलाई स्ट्यान्डर्ड बनाउनु पर्यो। एउटा चाहिँ तपाईँको मरिचमान सिंहले पहिला नेपाल यस्तै दुःखमा पर्दाखेरि चाइनाबाट पनि राहत ल्याएर खुवायो। त यो अहिलेकोले गर्यो को, यी नामै थाहा छैन मलाई त। अहिले त यही सब चोरै चोर जस्तो डकैत अपराधी मात्रै देशमा कुर्सीमा बसेको छ। यस्तालाई चाहिँ तुरुन्त जनताले अबको दिनमा चाहिँ कानुनले होइन जनताले कारवाही गर्नु पर्यो के। आम जनता घर घरबाट निक्ली सिधै देऊ बाबा, जो जो आउँछ फाँड्दैन, फडानी हार्भेस्टिङ भन्छ इङ्ग्लिसमा त्यसलाई, फाँड्ने हो। यो नफाडुन्जेल चाहिँ यो देश बन्दैन।
ज्यान जाला कि आउला होइन?
लड्नु पर्यो नि, डराएर हुन्छ, लड्न आ, लडिसकेपछि सब कुरा पाउँछ मान्छेले। पाउनुको लागि के, पाउनुको लागि के गुमा। अब पनि चुप लागेर बस्छस् भनेदेखि यस्तो समयमा यति यति पैसा डोनर आइरहेछ, यस्ता यस्ता ऊ भइरहेछ, को कहाँ को हो त साला, त को अध्यक्ष, त को मन्त्री भनेर ड्याङ्की ड्याङ बजाउनु नि। त्यस्ता दुई चारवटा गनले हाल्न अनि जनतै छिरेपछि लामलुम छिनेपछि सिद्धिको रगत पछि हुनेवाला छ। म यही भन्न चाहन्छु, यदि नेपाली जनतामा रौँ रगत दौडिया छ भनेदेखि नेपाली होस् भनेदेखि प्रत्येकको घरमा खुकुरी लिई, अब खुकुरी लिएर निक्ली टुँडी खेल कहाँ जानुपर्छ, सरकारलाई दिलाउन लगा आफ्नो आफ्नो पाउनु पर्ने चिजहरू पाउँ, सबै कुरा आफ्नो सेवा जति पाएको छ देश विदेशले हामीलाई सहयोग गरिरहेछ भने हाम्रो आफ्नै देशमा बस्ने यस्ता नेताहरूले खाइदिरहेछन्। यी काम राम्रो होइन, यो काम हुँदै होइन। यो काम कसले गर्छ? एउटा कुकुरले पनि नगर्ने काम हो। That is like a डगले पनि नगर्ने। यो म्याड बक्सले पनि, एउटा चाहिँ तपाईँको बाघले पनि मान्छे हतपत एट्याक गर्दैन, उसलाई एट्याक नगरिकन, तर यसले बिना एट्याक गरेर हामीलाई एट्याक गरिदिएको छ। पाउनुपर्ने फेसिलिटी दिएको छैन, हरेक कुरामा शोषणवादी छ। अबको देशमा जनताले यदि अझै पनि जनता चुप लाएर बस्छ भने जनता हो बेकार छ। म त अब बुढो पनि भइसक्यो, मरेर पनि जानेवाला छु होइन, 50-55 वर्ष भइसक्यो मान्छे, मलाई नो प्रब्लम। म त यही छ कि मेरा देशका भक्तहरू जति पनि छन्, चाहे नेता होस् या फेता होस् या कानुनमा बस्या होस्, उहाँहरूलाई पनि केही नहोस् होइन, र आम जनतालाई पनि केही नहोस्। श्री पशुपतिनाथलाई म प्रार्थना गर्दछु भन्न म चाहन्छु। र तपाईँहरूले यस हाम्रो साथी अनलाइन टिभीमा जहिले पनि पावर तपाईँले सर्च गर्नुहोस् र तपाईँले कमेन्ट्स गर्नुहोस्।
तपाईँले सर्च कमेन्ट्स गरेर तपाईँले हेर्नुहोस् बाबाको कस्तो छ। तपाईँले एक दिन बाबा भन्ने चिन्नुहुन्छ भने नराम्रो कमेन्ट्स तपाईँले हान्नुहुन्न होला भन्ने म चाहन्छु। यदि मलाई नराम्रो कमेन्ट्स हान्छ भने त्यो नेपाली होइन, त्यसको रगतमा चाहिँ अवश्य पनि कुनै विदेशीको चाहिँ खुन हुनुपर्छ भन्न म देख्दछु। यदि मलाई नराम्रो कमेन्ट्स आयो भने म रिप्लाई यस्तो हान्छु त्यस्तो व्यक्तिलाई फेरि मैले जानेको छु होइन, त्यसलाई म खोजेरै म ठिक पार्छु। यति बेला पनि जनतालाई राम्रो गर्दैन, यो गर्दैन, त्यो गर्दैन भने अब जनता आशावादी भएर नबस्नु होला। र समस्त आम जनता, म तपाईँहरूलाई यो भन्न चाहन्छु, नेपालीको गौरव देखाउनुहोस्, अबको समय हो। हामीलाई कुनै लकडाउन सकडाउन यस्ताले हामीलाई यो भाइरस कोरोना भाइरसले केही गर्दैन। हामी नेपालीले धेरै रोगहरू व्याधहरू हामीले आइरहेको छ। म यस्तो जङ्गलमा बस्छु, जुगाले टोक्छ, घरिको लामखुट्टेले टोक्छ, घरिको निधारमा केले टोक्छ, देखिहाल्नुभयो यी लामखुट्टे आइरहेको छ, यी लामखुट्टे मऱ्यो। अब हरेक हरेक यहाँ त एकदम डेन्जर आउँछ। अनि यस्ता चिजहरू मैले पचाएर बसेको छु भने हाम्रो नेपाली कहिले पनि हुँदैन। पहाड हेर्नु न कस्तो छ, डह्रो छैन, ढुङ्गा सुङ्गा भएको होइन त भने यस्तो हुनु पर्यो।
अब अन्तमा जाउँ।
र अब म अन्तमा यही भन्न चाहन्छु, अबको दिनहरूमा तपाईँहरूले एकदम होसियारपूर्वक बसिदिनु होला होइन। अब के भन्नु, सरकारको कुरा मानौँ भने भोकमारी लाग्नुहुन्छ, त्यस कारणले मैले भने जस्तो गर्नु होला। र सरकार पक्षलाई पनि यो भन्दछु कि जो कुर्सीमा बसेका छन् उनीहरूले पनि देशको जनता यति आपत्तिमा परेको छ भनेर उनीहरूले पनि देशको जनतालाई रुवाउनु भएन र देशको जनता खुसी देख्न चाहनु पर्यो र हामी आम जनता खुसी हुनु पर्यो। हामी अरूसँग सरोकार, अरू कन्ट्रीसँग सरोकार नगरौँ, हामी नेपाली नेपाली एकजुट भएर केही न केही गरौँ भन्नु म चाहन्छु। जय नेपाल, जय शम्भू।